क्यामेरा उतैपट्टि छ अहिले, अफिसियल क्यामेरा एकचोटि उता पनि हेरिदिनु होला। रवि दाई उता क्यामेरा लुक्स एक दिनु है त्यहाँ, उता उता दाई पल्लोपट्टि, ऊ पर ऊ पर। विद्या कार्कीज्यू सामाजिक टेली श्रृङ्खला जुठेमा उहाँको पनि अभिनय रहनेछ। त्यसै गरी मुकुन्द मैनालीज्यू। त्यसै गरी म रामबाबु रेग्मीलाई पनि आमन्त्रण गर्दछु। मरिचमान श्रेष्ठ जुठे, अब अलिपछि जुठे धुर्वे हुने होला फेरि। त्यसै गरी म राजु पौडेल गोथेलाई पनि अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी म स्वानिका बास्तोला, कलाकार स्वानिका बास्तोलालाई पनि आमन्त्रण गर्दछु। सरिता ढुङ्गाना कलाकार अहिले अगाडि हुनुहुन्छ स्वानिका बास्तोला र अहिले अगाडि हुनुहुन्छ सरिता ढुङ्गाना। रुक्मिला अधिकारीलाई पनि म अगाडि बढ्नको लागि अनुरोध गर्दछु। त्यसै गरी म कलाकार दिपेन्द्र तिमसिनालाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ रुक्मिला अधिकारी र उहाँ हुनुहुन्छ दिपेन्द्र तिमल्सिना। एउटा फरक आयामको साथमा अगाडि बढिरहेको हिमालय टेलिभिजनमा बुधबार राति 8:30 बजे, भोलि बुधबार 8:30 बजेबाट प्रसारण हुने र मास्टर टिभीबाट बुधबार 9 बजे भोलि नै युट्युब च्यानल मास्टर टिभीमा प्रसारण हुने जुठे एउटा सामाजिक टेली श्रृङ्खला प्रसारण शुभारम्भको सन्दर्भसँग जोडिएर एउटा चिनजानको कार्यक्रम, विशेष गरी एक अर्कालाई बुझ्ने बुझाउने हिसाबले यो कार्यक्रमको आयोजना भएको छ र यो औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। हिमालय टेलिभिजन र मरिचमान श्रेष्ठ गोथे, सरी जुठे र राजु पौडेल गोथे यो कार्यक्रमको आयोजक हुनुहुन्छ। अघि चाहिँ बल्छी धुर्वे भएको मान्छे यसमा जुठे होला, मास्टर भएको मान्छे गोथे होला, अलिकति फरक भूमिका छ। त्यही भएर अगाडि हामीले यो कार्यक्रमको बारेमा ठ्याक्कै जानकारी गरेका थिएनौँ। अब चाहिँ म औपचारिकतातर्फ अगाडि बढ्छु र औपचारिक रूपमा यो कार्यक्रमको पनि प्रमुख अतिथि आदरणीय हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू नै हुनुहुन्थ्यो, तर मदन कृष्ण श्रेष्ठज्यूको विशेष स्वास्थ्य समस्या र हरिवंश दाईको पनि व्यस्तता जोडिएको हुनाले गर्दा उहाँहरू अहिले तत्काल उपस्थित रहनु भएन। म आसन ग्रहणको लागि नेपाल विज्ञापन सङ्घ एडभर्टाइजिङ एजेन्सी नेपालका अध्यक्ष सोम धितालज्यूलाई म ड्यासमा आसन ग्रहण गर्दछु, विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि आदरणीय सोम धितालज्यू। त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु नेपाली हास्य व्यङ्ग्यको क्षेत्रमा निकै लामो योगदान गर्नुभएका धेरै कलाकारहरूका गुरु अग्रज व्यक्तित्व दमन रूपाखेतीज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी राजु मास्टर र सरी राजु गोथे र मरिच जुठेका गुरु केदार घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। केदार घिमिरेज्यू, दमन दाईलाई बिचमा आइदिनुको लागि अनुरोध गर्दछु, सेतोमै सर्दिनु होला। त्यसै गरी म हिमालय टेलिभिजनका एक्जिक्युटिभ प्रोड्युसर सहेन्द्र श्रेष्ठज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु, यो ड्यासमा आमन्त्रण गर्दछु। हिमालय टेलिभिजनमा यो कार्यक्रम प्रसारण हुनेछ, हिमालय टेलिभिजन HD र विभिन्न कार्यक्रमहरू, विभिन्न स्वादका कार्यक्रमहरू हिमालयन टेलिभिजनले पस्किरहेको छ। Voice of Nepal, dancing with star, सखी कोनी, पछि सामाजिक टेली श्रृङ्खला जुठे लिएर हिमालय टेलिभिजन आएको छ र आक्रामक रणनीतिको साथमा हिमालय टेलिभिजन अगाडि बढिरहेको छ। निरन्तर सफलताको कामना पनि गर्दछु। र यो जुठे टेली श्रृङ्खला लगभग 40 वर्ष, कम्तीमा 40 वर्ष अगाडिको सामाजिक परिवेशमा जोडिएर निर्माण भएको यो सामाजिक टेली श्रृङ्खला छ। यो श्रृङ्खलाले इतिहास बुझ्न र इतिहासबाट शिक्षा लिएर अहिलेको अवस्थामा अब यसपछि के गर्ने भन्ने कुरामा पनि महत्त्वपूर्ण योगदान दिनेछ र एउटा सामाजिक इतिहास बुझाउने काम गर्नेछ, हामीले यो आशा पनि गर्दछौँ। बुधबार राति 8:30 बजे हिमालय टेलिभिजनबाट प्रसारण हुनेछ भने मास्टर टिभीबाट 9 बजे युट्युबमा प्रसारण हुनेछ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यथास्थानमै आसन ग्रहण तथा स्वागत एकैचोटि गर्छु र म अगाडि ड्यासमा आइदिनको लागि जुठेका कलाकार तथा नेपाली कलाकारिताको क्षेत्रमा चाहे सिनेमाको दुनियाँ होस् चाहे टेली श्रृङ्खला होस् सबैतिर रुचाइनुभएका अग्रज व्यक्तित्व रवि गिरीज्यूलाई पनि म अगाडि आइदिनको लागि अनुरोध गर्दछु। रवि गिरीज्यूलाई म अगाडि आसन ग्रहणको लागि निम्त्याउन चाहन्छु। रवि गिरी दाई यतै कतै सामाजिक टेली श्रृङ्खला जुठेका निर्देशक, लेखक निर्देशक द्वय राजु पौडेल र मरिचमान श्रेष्ठलाई अनुरोध गर्छु र उहाँलाई सहयोग गरिदिन न अन्य साथीहरूलाई अनुरोध गर्दछु। खादा लगाएर सम्मान गरिदिनुको लागि। र सोच भएको कसैले भन्दा त पाखेसम्म पनि भनिदिन्थे, त्यसपछि टाई सुट कोट लाएर मात्रै फर्मल ठाउँमा जाने अवस्था आयो। त्यसपछि फेरि परिस्थिति यसरी चेन्ज भएर आयो कि अहिले बिहे पार्टीमा जाँदाखेरि मान्छेहरू दौरा सुरुवाल मुनि खराउ लाएर हिँड्छन्। इतिहासको चक्रमा पुरानो चिज नयाँ हुँदो रहेछ र नयाँ चिज पुरानो हुँदो रहेछ। पुरानो नयाँको यो श्रृङ्खलामा जुठे भन्ने श्रृङ्खला यसो हेर्दाखेरि पुरानो सामाजिक टेली श्रृङ्खला जस्तो लाग्ने, पुरानो जस्तो पनि लाग्ला हामी जस्तो अलि उमेर ढल्केकाहरूलाई, तर अलि नयाँहरूका लागि चाहिँ यो फेरि नयाँ लाग्नेछ, किनभने यो खालको श्रृङ्खलाहरू अहिले चाहिँ सामान्यतया आइरहेको छैन। र हिमालय टेलिभिजनबाट यो प्रसारण हुँदाखेरि यसले दर्शकहरूलाई, अहिलेको नयाँ दर्शकहरूलाई नयाँपन जस्तो महसुस हुनेछ भने अलि पुरानो दर्शकहरूलाई माइत गए जस्तो महसुस हुनेछ भन्ने हामीले आश गर्न सक्छौँ। यसको मेकिङ के छ, कस्तो छ, यो चिज पनि बिस्तारै थाहा हुन्छ। आज सायद प्रोमोसम्म चाहिँ बजाइन्छ होला, होइन? अनि प्रोमो बजाएर प्रोमो खिच्न पाइन्छ होला मास्टर साहब। अनि युट्युबमा फेरि हालेपछि कपिराइट त हानिँदैन नि। मास्टर टिभी हो यसको कपिराइट होल्डर र यहाँहरूले आफ्नो यो अहिलेको सामग्री तयार गर्दाखेरि बजाइएको त्यो जुन प्रोमो छ त्यसलाई पनि तपाईँहरूले काटकुट पारेर मिलाएर हाल्न सक्नुहुन्छ। ए होइन, त्यही त, सबै एकै खालको भयो भने फेरि यहाँ यस्तो हुन्छ के, उहाँहरूको पनि त फेरि भेरिएसन त दिनुपर्छ नि त। कसैले टुप्पातिरबाट हाल्छ, कसैले फेदतिर हाल्छ, कसैले बिचतिरबाट हाल्छ। सही हो सुषमा गराइरहेको छ। र यो कार्यक्रममा अब चाहिँ ब्याज वितरण र खादा, ए ब्याज त रहेन रहेछ, यो फेरि पुरानो र नयाँमा यस्तो हुन्छ क्या, पुरानो धनी भइसकेको छ त्यसले ब्याज बनाउन सक्यो, नयाँ चाहिँ बिचरा लगानी मात्रै डुबेको छ, कमाउनु बाँकी छ, ब्याज बनाउनु पनि सकेको छैन। अहिले चाहिँ गरिबीको रेखा मुनि पनि पुगे जस्तो लागेको छ। र अब हामी परिचयतर्फ लाग्दैछौँ। कलाकारहरूलाई अगाडि आइदिनको लागि अनुरोध गर्दछु र खादा छ भने कलाकार साथीहरूलाई खादा लगाइदिनको लागि अनुरोध गर्दछु। विज्ञापन नेपाल विज्ञापन सङ्घका अध्यक्ष, आमका अध्यक्ष सोम धितालज्यू, केदार घिमिरेज्यू र दमन रूपाखेतीज्यू र सहेन्द्र श्रेष्ठज्यू, मैले तीनजना महानुभावहरूलाई अगाडि राखिदिएँ, अहिले बोलाइदिएँ। र उहाँहरूलाई हामी अब परिचयतर्फ लाग्छौँ। रवि गिरी दाईलाई म अगाडि बढिदिनको लागि अनुरोध गर्छु। दाई रवि गिरी हुनुहुन्छ कलाकारहरूमा, खाता डबल हुन्छ दाई यसमा हो। सोम सर अलिकति माथितिर उक्लिन मिल्ने दाई, यहाँ सहेन्द्र दाई अलि यता तन्किनु भयो भने पनि हुन्छ, नत्र यो पनि ठिकै छ। क्यामेरा उतैपट्टि छ अहिले, अफिसियल क्यामेरा, एकचोटि उता पनि हेरिदिनु होला। रवि दाई उता क्यामेरा लुक्स एक दिनु है त्यहाँ, उता उता दाई पल्लोपट्टि, ऊ पर ऊ पर, यता पनि हेर्नु होला। फेरि त्यो अफिसियलले मात्रै खिच्ने भए यत्र मान्छे किन बोलाएको? यो त कलेजतिर मोटिभेसन दिन्छ क्या, हरेकले फर्स्ट हुनुपर्छ, फर्स्ट सेकेन्डलाई कसैले चिन्दैन भन्छ। हजारजना एडमिसन किन लिएको त? 999 त फर्स्ट नहुने कन्फर्म छ। त्यसै गरी म कलाकार विद्या कार्कीज्यूलाई पनि अनुरोध गर्दछु। विद्या कार्कीज्यू सामाजिक टेली श्रृङ्खला जुठेमा उहाँको पनि अभिनय रहनेछ। त्यसै गरी मुकुन्द मैनालीज्यू, मुकुन्द मैनालीज्यू नेपाली कलाकारिताको क्षेत्रका दिग्गज व्यक्तित्वहरू। त्यसै गरी रामबाबु रेग्मीज्यू, दिदी त्यहीँ हो त्यहाँनिर उभिदिनु भयो हुन्छ होला, अलि पल्लोपट्टि त्यो क्यामेराभन्दा परतिर। त्यसै गरी म रामबाबु रेग्मीलाई पनि आमन्त्रण गर्दछु। उहाँ आइपुग्नु भएको छैन, आउनुभएको छैन। दाइलाई पनि उता गएर पल्लोपट्टि उभिदिनको लागि अनुरोध गरेँ दाइ। त्यसै गरी म शर्मिला शर्माज्यूलाई पनि अनुरोध गर्दछु। शर्मिला शर्मा, शर्मिला शर्मा, यो श्रृङ्खलामा अभिनय गर्ने कलाकारहरू मरिचमान श्रेष्ठ जुठेलाई पनि म अगाडि आमन्त्रण गर्दछु। जुठे, मरिचमान श्रेष्ठ जुठे, अब अलिपछि जुठे धुर्वे हुने होला फेरि। त्यसै गरी म राजु पौडेल गोथेलाई पनि अगाडि आमन्त्रण गर्दछु। त्यसै गरी म स्वानिका बास्तोला, कलाकार स्वानिका बास्तोलालाई पनि आमन्त्रण गर्दछु। स्वानिका बास्तोला। त्यसै गरी सरिता ढुङ्गाना अगाडि बढिदिनु होला। सरिता ढुङ्गाना कलाकार अहिले अगाडि हुनुहुन्छ स्वानिका बास्तोला। त्यसै गरी कलाकार प्रतिज्ञा भण्डारीलाई पनि अगाडि बढ्नको लागि अनुरोध गर्दछु। प्रतिज्ञा भण्डारी र अहिले अगाडि हुनुहुन्छ सरिता ढुङ्गाना। रुक्मिला अधिकारीलाई पनि म अगाडि बढ्नको लागि अनुरोध गर्दछु। अहिले अगाडि आइपुग्नु भएको छ प्रतिज्ञा भण्डारी। सुरुमै बिग फ्यान छ। त्यसै गरी म कलाकार दिपेन्द्र तिमसिनालाई पनि अगाडि बढिदिनको लागि अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ रुक्मिला अधिकारी र उहाँ हुनुहुन्छ दिपेन्द्र तिमल्सिना। त्यसै गरी म व्यवस्थापनतर्फका साथीहरूलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गर्दछु। राजु कार्की, व्यवस्थापनमा राजु कार्की र अर्का व्यवस्थापक उज्जवल खड्का। खाँदै लिएर आउनु भएको छ नि। त्यसै गरी यो श्रृङ्खलामा पनि श्रृङ्गारको जिम्मा लिनुभएकी निर्मला आचार्य, निर्मला आचार्य, निर्मला आचार्य। र यो श्रृङ्खलामा शीर्ष गीतलाई लेख्नु भएको छ एक नारायण भण्डारी। एक नारायण भण्डारी, सायद उहाँ आइपुग्नु भएको छैन। र यो शीर्ष गीतको सङ्गीत भर्नुभएको छ र गाउनु पनि भएको छ। नेपाली गीत सङ्गीतको क्षेत्रको एउटा विशेष प्याकेज कलाकार गायक हुनुहुन्छ, एरेन्जर पनि हुनुहुन्छ, सङ्गीतको एउटा कम्प्लिट प्याकेज योगेश काजी। योगेश काजी। यो फोटो के ड्रोनले यत्तिको सबै अटाउने गरेर ड्रोनले खिच्छ कि चन्द्रमाबाटै हेर्नुपर्छ? मिल्छ भने ल अफिसियल क्यामेरा त्यहाँ पर, अब त्यहाँ परतिरबाट यसरी खिच्नुहोस् कि यहाँ मसम्म आइपुग्नु पर्यो। त्यहाँ शारदा दिदीदेखि यहाँसम्म आउने गरी माथि उता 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 कृष्ण दाईभन्दा परतिर जानुपर्छ। यता क्यामेरा बोकेर मात्रै हुँदैन क्या, आइडिया पनि हुनुपर्छ क्या टेक्निक उता। र हजुर होइन, अहिले फोटो खिच्नै बाँकी छ। सामाजिक टेली श्रृङ्खलाले सायद हाम्रो भाषामा भएको अशुद्धिहरूलाई पनि भाषिक शुद्धतातर्फ ठेलिदिन्छ कि भन्ने आश गर्न सकिन्छ। हामीले हाम्रो पन गुमाइरहेका छौँ, समाज गुमाइरहेका छौँ र समाज बिगारेर हामी सोसाइटी बनाइरहेका छौँ। सोसाइटीभित्र हाम्रा सामाजिक विषयहरू जोडिएका छैनन्, तर यो सामाजिक श्रृङ्खलाले हाम्रो समाजलाई फेरि एकचोटि झकझक्याउनेछ भन्ने आशा पनि हामीले गरेका छौँ। र यति भन्दै यो कार्यक्रममा उपस्थिति भइदिनुभएका सम्पूर्ण मान्यजनहरू र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो श्रृङ्खला भोलि बुधबार राति 8:30 बजे हिमालय टेलिभिजन एचडीमा आउनेछ भने मास्टर टिभीमा 9 बजेबाट आधा घन्टा पछाडि मास्टर टिभीमा अपलोड हुनेछ। यो जानकारी यहाँहरूलाई राख्दै सक्यो भने अब केही चाहिएको छ? सवाल जवाफ केही गर्ने मन छ? आँट छ? पछि गरौँला। यता मन छ, यता आँट छैन। यो हेरेपछि हामी फेरि अर्को कार्यक्रम मार्फत यहाँहरूसँग अन्तर्क्रियाकै रूपमा उहाँहरू प्रस्तुत हुने हुनेछ भनेर पनि भन्न सकिन्छ। यो कार्यक्रमलाई धेरै धेरै सफलताको शुभकामना। बुधबार नै बजाउनु भएको छ। बुधबार बजेको प्रोग्राम सामान्यतया सफल नै हुन्छ, जस्तो कि हाम्रो नेपाली कमेडी सो बुधबार राति 8 बजे बज्छ। त्यसरी नै यहाँहरूको पनि बुधबार राति 8:30मै बज्ने भयो। हजुर, सिजन 2 चाँडै नै आउँछ।
व्यापक नै आउनेछ। यहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्दै हामीले यो छोटो मिठो कार्यक्रम यहीँ सम्पन्न भएको जानकारी पुनः एकपटक गराउँदै म राजा राजेन्द्र पोखरेल पनि बिदा चाहन्छु। नमस्कार and thank you very much.